चिरानो बन्दीपुर जाने गेट। ल है गाइजहरू, आज म बन्दीपुरतर्फ यो डुम्रेबाट यो गेटबाट अब म यो बन्दीपुर जाने गेटतिर प्रवेश गर्दैछु है। आदरणीय दर्शकवृन्द, यात्रा मेरो बन्दीपुर हुँदै झारगाउँसम्मको यात्रा हुनेछ है। आदरणीय गाइजहरू, ल भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला है। पहिलो भाग ताकि मैले स्क्रिनमा राखेको छु यो पहिलो भाग, ताकि म झारगाउँतिर चुड्का नाच कौडा नाच छ भन्ने सुनेर म त्यो ठाउँतिर म यात्रातिर लाग्दैछु, जुन यो बन्दीपुरको गेटबाट पृथ्वी राजमार्गको डुम्रेबाट माथि पुगिसकेपछि
जुन डुम्रेबाट बन्दीपुर जाने गेटबाट छ नि माथि गएर बिचबाट बाहिर फर्केर हेर्दा यस्तो दृश्य देखियो है। आदरणीय गाइजहरूलाई हेर्नुहोस् कति सुन्दर दृश्य छ होइन। अलि एन्टी लाइट पऱ्यो कि आदरणीय गाइजहरू, एन्टी लाइट परेको हुँदाखेरि आदरणीय गाइजहरू कति सुन्दर दृश्यहरू होइन। माथिबाट हेर्दाखेरि यहाँहरूले पनि हेरिरहनु भएको छ, कस्तो देखिरहनु भएको छ, प्रतिक्रिया दिनुहोला है। प्रतिक्रिया दिन भन्ने नबिर्सनु होला है कमेन्टमा यहाँहरूले चाहिँ नि। ल हेर्नुहोस् त, आहा कस्तो कति राम्रो होइन, सुन्दर दृश्यहरू। जुन यो कहाँ भनेर यहाँलाई मैले जानकारी गराउन खोजेँ नि होइन, यो सिद्धार्थ राजमार्ग, सरी सिद्धार्थ भन्न चाहिँ पृथ्वी राजमार्गको यो हाइवेबाट जुन फोर लेनको सडक अहिले त बनिसकेको छ नि होइन, यो डुम्रेको यो बन्दीपुर जाने गेटबाट जुन बाख्रा फार्म हुँदैछ नि बन्दीपुर बजार गइन्छ होइन, त्यही दृश्य मैले यहाँलाई देखाउन खोजेँ, देखाएको माथिबाट है। छैन त आदरणीय गाइजहरू, ल हेर्नुहोस् त होइन, यति सुन्दर दृश्यहरूलाई कैद गरौँ अनि सम्झनाको लागि स्मरणको लागि पनि राखौँ भनेर यहाँहरूमाझ प्रस्तुत गरेको छु। यहाँले कस्तो देखिरहनु भएको छ यो दृश्य? मौसम त त्यति प्रतिकूल छैन होइन, अलि एन्टी लाइट जस्तो परेको भएर अलि सुन्दर दृश्यहरू देखिएको छैन। तैपनि म विशेषतः माथि पुगिसकेपछि माथिबाट अझ सुन्दर दृश्यहरू मैले यहाँलाई देखाउनेछु। आदरणीय गाई, यो पारी चाहिँ नि यो पृथ्वी राजमार्ग सर गुडिरहेको छ होइन। मैले अलिक टाढाबाट देखाएको हुँदा यहाँले क्लियरसँग देख्नु भएन होला। ल है त गाइज, अरू दृश्यहरू मैले थप्दै जान्छु है त।
पृथ्वी राजमार्गको बन्दीपुर गेट हुँदै म अहिले बन्दीपुर बजार पुगिसकेको छु है आदरणीय गाइजहरू। तर म बन्दीपुर बजारभित्र आज म प्रवेश गरेको छैन है। मैले सुनेको छु झारगाउँतिर एउटा बबाल ऐतिहासिक सांस्कृतिक महत्त्व बोकेको कौडा चुड्का नाच चलिरहेको छ र त्यो हेर्नको लागि म आतुर हुँदै म अगाडि बढ्दैछु है। आज म बन्दीपुर बजारभित्र पसेको छैन, भलै म फर्कँदा अनुकूल मिलेमा अवश्य नै पस्नेछु र यहाँको विविध दृश्यहरू पनि देखाउनेछु। यसभन्दा अगाडि पनि मैले बन्दीपुरको विविध भिडियोहरू राखेको छु, यहाँले माया गरेर हेरिदिनु भएको थियो। यहाँलाई पुनः हार्दिक धन्यवाद दिन चाहन्छु। सायद यो देखिएको केबुल कारको स्टेसन होला। यसरी म बन्दीपुरबाट अब म झारगाउँतर्फ म जाँदैछु, ताकि मेरो झारगाउँको यात्रा पहिलो पनि हो, साथै त्यो ठाउँमा पुगेर रमणीय रमाइलो नाचहरू हेरौँ भन्ने मलाई पनि आतुर छ। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि देखाउनु पर्नेछ। पक्कै पनि दर्शकको माझमा पनि मैले समायोजन गरेर छायाङ्कन गरेर देखाउने मेरो प्रयत्न छ, मेरो इच्छा छ र चाहना, जुन इच्छा र चाहनालाई दर्शकको माझमा पुर्याउने मेरो प्रयत्नलाई दर्शकहरूले माया गरिदिनु भएको छ। भगवान रूपी दर्शकहरूलाई यस्तो परापूर्वकालदेखि चल्दै आएको, पुर्खाबाट चल्दै आएको यस्तो रमाइलो कार्यक्रमहरू देखाउने प्रयत्नस्वरूप म केही बन्दीपुरको केही दृश्यहरू यहाँलाई देखाउँदै म यहाँ केही समय आराम गर्दै रेस्ट गर्दै दृश्यहरू देखाउँदै म अगाडि बढ्दैछु। र पहिलोचोटि हुँदाखेरि मैले लोकेसन पनि लिनुपर्ने हुन्छ, लोकेसन लिँदै म अगाडि बढ्दैछु। आदरणीय दर्शकवृन्द, भिडियोलाई स्किप नगरिकन हेरिदिनुहोला है। यहाँहरूले पनि साथ दिनुहोला र माया गरिदिनुहोला र माया गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। आदरणीय गाइजहरू, यहाँहरू देश विदेश सात समुद्र पारी हिमाल पहाड तराई जहाँबाट हेर्नु भए तापनि यो आज मेरो पहिलो भागको रूपमा झारगाउँतर्फको यात्राको मैले यो छोटो झलक यहाँहरूमा प्रस्तुत गरेको छु। पक्कै पनि त्यसपछि म गाउँतिर पुग्नेछु। आदरणीय दर्शकवृन्द, यसरी म बन्दीपुर बजारभित्र म पसेको छैन, त्यसकारण बाहिरबाटै केही दृश्यहरू यहाँहरूमाझ मैले पुर्याएको छु।
पक्कै पनि दृश्यहरू सुन्दर लाग्यो मलाई, यहाँहरूलाई पनि पक्कै सुन्दर लागेकै होला भन्ने अपेक्षा राखेको छु। तैपनि यहाँहरूले भिडियो कस्तो देखिरहनु भएको छ, जस्तो देख्नु भएको छ, जसरी हेर्नु भएको छ, यहाँको मनमा जस्तो विचार लागेको छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट पनि लेखिदिनु होला। कमेन्ट लेख्दाखेरि यहाँहरूले अझ सल्लाह सुझावसहित पृष्ठपोषण दिने खालको कमेन्ट लेखिदिनु भएमा अझ म आभारी हुने थिएँ। अग्रज व्यक्तित्वहरू, विद्वत व्यक्तित्वहरूको माझमा यो भिडियो पुगेको छ भने सल्लाह सुझावको अपेक्षा अवश्य नै राख्नेछु र यहाँहरूले दिनुहुनेछ। पक्कै पनि यस्ता सल्लाह सुझावको कमेन्टहरू मैले पाएको छु, जुन सल्लाह सुझावबाट आगामी भिडियोमा निखारपन ल्याउन, पृष्ठपोषण पाएर अगाडि बढ्नको लागि मलाई चाहिँ जाँगर र प्रयत्न मिलेको छ, ताकि यो मेरो सम्झनामा रहिरहने, स्मरणमा रहिरहने एउटा मेमोरी भ्लगको रूपमा मैले तयार पारिरहेको छु। यसरी नयाँ नेपालको गाउँहरू, सुन्दर गाउँहरू घुम्दै त्यहाँको संस्कार, रहनसहन, चालचलनहरू ल्याउने मेरो प्रयत्न जाँगरलाई यहाँहरूले चाहिँ साथ दिनुहुनेछ, अझ थप ऊर्जा दिनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। यसरी बन्दीपुरको केही झलकहरू मैले बाहिरबाटै लिएर, ताकि बन्दीपुर बजारभित्र म प्रवेश गरेको छैन हैन, यसरी यो दृश्यहरू यहाँहरूमाझ प्रस्तुत गरेको छु। यहाँहरूलाई माझ मैले पुनः हार्दिक अनुरोध गरेँ कि यहाँहरूले कस्तो देखिरहनु भएको छ, जस्तो देख्नु भएको छ त्यस्तै आफ्नो राय र सल्लाह सुझाव उल्लेख गर्न, मेन्सन गर्न भने नभुल्नुहोला है। अब म अगाडि बढ्ने क्रममा छु। यसबाट अगाडि बढ्दै बढ्दै म जाँदैछु। आदरणीय गाइजहरू, आदरणीय मित्रहरू, आदरणीय साथीभाइहरू, यहाँहरूको माझ यस्ता यस्ता मेमोरिएबल, सम्झना योग्य, स्मरणयोग्य भ्लगहरू ल्याउन पाउँदा म खुसी व्यक्त गर्न चाहन्छु।
ल तिन धारा भन्दो रहेछ यहाँ झारगाउँ जाने बाटोमा तिन धारा भनिँदो रहेछ।
ल, अब म यसरी जाने क्रममा मैले तिनधारे भन्ने ठाउँमा पुगेको छु।
धारा पनि तिनवटा छ कि धारा त एउटा दुईवटा तिनवटा चार धारा त पहिला तिनवटा धारा थियो होला नि यसमा होइन। ल यहाँ मन्दिर पनि रहेछ, तिन धारा मन्दिर पनि रहेछ। यहाँ जङ्गल रहेछ, यहाँ पिकनिक स्पोट पनि रहेछ त्यो। ल ल तिन धारा भनिँदो रहेछ यसलाई। ल तिन धारा स्पोट यो राणाकालीन अवस्थामै बनेको भएर तिन धारा। ल यो तिन धारा चाहिँ किन नाम रह्यो होला भाइलाई चाहिँ यसो अनुमान गर्दा के लाग्छ चाहिँ विचारमा?
अब पहिला श्री तीन महाराजको पालामा बनाएको भएर नि होला तिन धारा राखेका।
राणाकालीन
त्यही माथि राम्रो पानी त्यति बेला, सायद त्यति बेला तिनवटा धारा थियो होला, पछि आएर थपेन अथवा केही गरे कि, तर पहिला तिनवटा धारा थियो।
तत्कालीन समय। अहिले कतिवटा धारा छ?
अहिले पाँचवटा धारा छ।
पाँचवटा धारामा राम्रोसँग तिनवटा धाराबाट
राम्रोसँग तिनवटा धारामा चाहिँ अझै नै राम्रैसँग पानी आइरहेको छ। दुईवटा धारा चाहिँ लगभग सुकिसक्यो।
सुकिसक्यो। यहाँ त निकै घुम्न पनि आउँदो रहेछ, पिकनिक स्पोट पनि भनेछ।
हजुर, ऊ यो माथिको चाहिँ पिकनिक स्पोट हो।
ए यो डाँडामा पिकनिक स्पोट छ यता मासतिर,
हजुर, यो पिकनिक स्पोट हो, यहाँ सब आउँछन् यहाँको मान्छे। यो पार्किङ भयो हाम्रो।
यो पार्किङ हो।
हजुर, यो पार्किङ भयो, अनि उता माथि पिकनिक स्पोट भयो। अनि यही हो जे होस् तिन धारा घुम्ने।
ए यो यसको ऐतिहासिक महत्त्व छ जे होस्।
हजुर,
ए ल धन्यवाद भाइ। भाइको शुभ नाम भन्न मिल्छ?
मेरो निशान छेत्री।
निशान छेत्री। यहीँ स्थानीय घर यहीँ?
हजुर, यही हो हाम्रो।
ए यसलाई तिन धारा गाउँ नै भनिन्छ के भनिन्छ?
यो पुरै ठाउँलाई नै तिन धारा नै भनिन्छ।
ए तिन धारा ठाउँ नै भनिन्छ। ल धन्यवाद भाइ।
हजुर, धन्यवाद।
ल पर्दैन, म स्ट्यान्डमै राख्दैन भन्नु हातैले नै हो।
आदरणीय दर्शक बन्धु, यसरी म झारगाउँमा पुगिसकेपछि त्यहाँको रमाइलो चुट्का कौडाको झलकहरूको छोटो क्लिपहरू यहाँहरूमाझ मैले प्रस्तुत गरेको छु। पक्कै पनि पुरा विवरणको पुरा लामो विवरण मैले दोस्रो भागमा यहाँहरूमाझ ल्याउनेछु। यहाँहरूले माया गरेर हेरिदिनु हुनेछ। मैले केही छोटो झलक मात्र यहाँहरूमाझ प्रस्तुत गरेको छु आदरणीय गाई। यसरी यो सुन्दर झारगाउँ मेरो पहिलोचोटि भएको हुँदाखेरि यहाँको स्थानीय बासिन्दा भाइ बलबहादुर गुरुङ सानो तमुद्वारा गाउँको केही चिनारीहरू लिँदै मैले यहाँहरूमाझ बिदा हुँदैछु। आगामी दोस्रो झारगाउँको रमाइलो चाहिँ पुरा विवरणसहितको दोस्रो भिडियोमा भेटौँ भन्दै यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।